दिन र रात एकै हुने।
जडिबुटी व्यवसायी सङ्घ नेपालको 10औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक महेश बन्जाराको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस सभा हलमा सबैजनालाई हामी आसन ग्रहणको लागि अनुरोध गर्दैछौँ र आसन ग्रहणको लागि डिभिजन वन कार्यालय काभ्रेबाट पाल्नुभएका प्रमुख अतिथिज्यू आदरणीय बद्री कुमार कार्की सरलाई हार्दिक निमन्त्रणा गर्दछु आसन ग्रहणको लागि। र त्यसै गरी यस संस्थाका अध्यक्षज्यूलाई पनि यस अध्यक्षता गरिदिनु हुन यहाँ आइदिनु होला हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तल बस्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक र संस्था।
कार्य समितिको सहसचिवको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। यस 10औं वार्षिक साधारण सभाका सभापतित्व गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री धनबहादुर लामाज्यू र हाम्रा प्रमुख अतिथि जिल्ला डिभिजन वन कार्यालय काठमाडौँबाट पाल्नुभएका बद्री कुमार कार्कीज्यू, अध्यक्षज्यूहरू, संस्थापक सदस्यज्यूहरू र हाल यस संस्थाका सञ्चालकज्यूहरू, संस्थाका पूर्व उपाध्यक्षज्यूहरू, निर्वाचन कमिटीका संयोजकज्यू, निर्वाचन कमिटीज्यू, कमिटीका सदस्यज्यू र अन्य पदाधिकारी सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आगन्तुक सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट पाल्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट र यस जडीबुटी व्यवसायी सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हामी 2064 सालदेखि यहाँसम्म आजसम्म आइपुग्यौँ। पक्कै पनि यसको सुरुवात किन भयो होला, कसरी भयो होला भन्ने जिज्ञासा हाम्रा धेरै साथीहरूलाई हुनसक्छ। तत्कालीन अवस्थामा व्यवसायको हक हित के हो, किन गर्नुपर्छ, गर्नुपर्ने कि नपर्ने, नेपालमा राजनीतिक परिवर्तनपछि अन्य क्षेत्रहरूमा व्यावसायिक संस्थाहरू खुलेर आफ्नो पेसागत व्यवसायको लागि उहाँहरू चाहिँ संस्थागत सङ्गठित भएर आफ्नो पेसागत हक हित सफल पार्न सफल भएको हामीले देखिएपछि हामी पनि अब जागरुक हुनुपर्ने रहेछ भन्ने लाग्यो। हामीले धेरै प्रहरी प्रशासनबाट चाहिँ धेरै दुःख हामी हाम्रा व्यवसायी साथीहरूले भोग्नुभयो। एक्लै गएर बोल्दाखेरि त्यहाँ कसैले सुन्नेवाला थिएन। अनि त्यसपछि हामी सङ्गठित हुनु पर्यो र हाम्रा आवाजहरू र नेपाल सरकारले पब्लिक प्राइभेट पार्टनरसिप योजनाहरू पनि बिस्तारै अवलम्बन गर्न थाल्यो। त्यसमा हामी कहाँ प्राइभेटमा कहाँ खोज्न जान्छ, उसले व्यक्तिलाई खोज्ने सम्भव हुँदैन। संस्था भएपछि पक्कै पनि त्यहाँ हाम्रा व्यवसायीहरूको हक हित समस्याहरूलाई चाहिँ लिएर अगाडि बढ्न सकिन्छ। नेपाल सरकारका निकायहरूलाई, काम कार्यान्वयन निकायहरूलाई हाम्रो समस्या बारेमा उनीहरूलाई चाहिँ ढकढकाउन सकिन्छ भन्ने मनसायले पहिला सुरुमा 7 जना न्यु रोडमा चाहिँ एउटा दिपज्योति रेस्टुरेन्ट थियो, त्यहीँ बसेर चाहिँ ल अब हामी चाहिँ संस्था गठन गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ सङ्गठित हुन सुरुवात गऱ्यौँ।
अर्को कार्यक्रम अगाडि बढाउन गइरहेको छु। पक्कै पनि हामीलाई वा भनौँ हाम्रो देशलाई 2072 सालमा एउटा ठुलो दुर्घटना भनौँ वा दैविक प्रकोपले धेरैलाई दुःख दिएको र धेरैले आफ्नो ज्यान गुमाउन विवश भएका थिए। त्यही भूकम्पको दिन जुन 12 गते त्यो दिनमा यसै गरी साधारण सभाको कार्यक्रम चलिरहँदा हामीले हाम्रा अग्रज दाईहरूलाई त्यो दिन गुमाउन पुग्यौँ र उहाँहरूको विगतको सम्झना जसै आज पनि हामी उहाँको सम्झना र दिवंगत हुनुभएका हाम्रा आदरणीय दाईहरूमा हुनुहुन्छ अनिल मान तुलाधर, दोर्जे शेर्पा, अर्जुन केसी, दिनेश हमाल, निम ग्याल्जेन लामाज्यू हुनुहुन्छ र एक मिनटको मौन धारण सुरु भएको छ।
त्यो परिस्थिति थियो भने आजको परिस्थिति चाहिँ धेरै परिवर्तन भइसक्यो। उद्योगहरू खुलेका छन्, धेरै ठुल्ठुला उद्योगहरू छन् आयुर्वेदको नाममा अथवा चाहिँ जडीबुटीको नाममा। हिमाली भेगमा भयो भने चाहिँ जस्तै आम्चीहरूको कुरा गर्छौँ हामी, पहाडी भेगमा हामी वैद्यको कुरा गर्छौँ, तराईमा थारू गुरु गुरुबा भनेर भन्छौँ होइन, झाँक्रीको कुरा गर्छौँ। हरेक क्षेत्रमा चाहिँ हाम्रो जडीबुटीहरूको प्रयोग चाहिँ व्यापक रूपमा भइरहेको हुन्छ। तर हामीले त्योभन्दा बाहेक चाहिँ कहिले पनि हामीले चाहिँ खेतीपाती गर्ने, खेतीमा चाहिँ जाने त्यो कहिले पनि सोचमा हामीले ल्याउँदै ल्याएनौँ। अनि सँगसँगै चाहिँ जति हामीले चाहिँ वनबाट चाहिँ दोहन गरेर लिन सक्छौँ त्यो लियौँ, बजारमा पुर्यायौँ, विदेश निकास गऱ्यौँ। हुँदाहुँदै कति भयो भने दोहन गऱ्यौँ ठिकै छ, त्यसमा त्यत्तिकै कुहिएर अघि हाम्रो वरिष्ठ अध्यक्षज्यूले भन्नुभयो, उपाध्यक्षज्यूले, त्यो कुहिएर जाने चिजलाई पनि हामीले राजस्व तिर्यौँ। त्यत्तिकै अब बारीमा उत्पादन हुने चिजलाई पनि गाउँबाट सहरसम्म ल्याउँदाखेरि बिचमा पुलिसको झमेला यताउता भन्यो, त्यसमा पनि अब ठाउँ ठाउँमा चाहिँ कहीँ पैसा खुवाउनै पर्ने भयो। हुँदाहुँदै अहिले भर्खर मलाई चाहिँ अध्यक्षज्यूले उपाध्यक्षज्यूले भन्दाखेरि मलाई खुसी लाग्यो नि, अहिले हामीले लगभग भ्याट पनि तिर्न थालेका रहेछौँ त्यसको जडीबुटीको लागि। अब जुन चाहिँ भ्याट फ्री भएको चिज वनबाट दोहन गरेर निकाल्यौँ हामीले, त्यसलाई चाहिँ यता ल्याउँदासम्म राजस्व मात्रै तिरेर आउनुपर्ने कुरामा चाहिँ अब भ्याट पनि तिर्ने भयो भनेपछि हाम्रो अवस्था कस्तो छ भन्दाखेरि परिस्थितिले चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नै अवस्था हामीलाई देखाइरहेको छ। हामी।
विशेष गरी हामी जडीबुटी क्षेत्रको व्यवसायीहरूले व्यवसायिक क्षेत्रका पोलिसी नीतिगत कुराहरूमा बढी फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा पीडाहरू थुप्रै छन्। ओसार पसारदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय बजारमा पठाउँदाखेरिका मापदण्डहरू, त्यसका पारामिटर, ल्याबोरेटरी एनालाइसिसका कुराहरूदेखि लिएर यो प्रवर्धन गर्ने हाम्रो कलेक्टिभ ट्रेडमार्कको कुराहरूमा हामीले अहिले संयुक्त काम गरिरहेका छौँ। यो काम गर्दा केही व्यवधानहरू पनि नेपाल सरकारबाट हामीले झेलिरहेका छौँ। यो अहिलेसम्म हामीले 10वटा कन्ट्रीमा दर्ता गर्नलाई 6 महिनादेखि लाग्यौँ। सबै कन्ट्रीमा नन कम्प्लायन्स आएर पनि हामीले दर्ता गर्ने प्रक्रियामा सबै प्रक्रिया पुरा अन्तर्राष्ट्रिय लेभलको भएर उहाँहरूले चाहिँ त्यो दर्ताको प्रक्रियामा हामीलाई अब 1 महिनापछि सर्टिफिकेटै दिँदै हुनुहुन्छ। नेपाल सरकारको उद्योग विभागमा हामीले दर्ता गरेको 1.5 वर्ष भयो, अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। विडम्बना यस्तो भयो कि मैले आज यो फोरममा तपाईँहरूलाई यो सेयर गर्नै पर्छ। यो कारण के रहेछ भन्दाखेरि कलेक्टिभ ट्रेडमार्क सुरुमा हामीलाई 3टा हामी सङ्घ, नेपालगञ्जको एउटा जवान, त्यसपछि ह्यान्ड र हाम्रो हर्बल एसोसिएसन नेफा, तिनटैको संयुक्त प्रयासमा हामीले त्यो गऱ्यौँ। पछि आएर कार्यविधिमा के रहेछ भन्दा एकल संस्थाले गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ कार्यविधि तेर्स्याउनु भयो। मैले भने यो अन्तर्राष्ट्रिय लेभलमा कलेक्टिभ ट्रेडमार्क जतिवटा सङ्घ भए पनि हाम्रो सहमतिले नेपाल सरकारले दर्ता गरिदिनुपर्छ भन्दाखेरि त्यो नियमावली संशोधन भएर अहिले मन्त्रालयमा गएको छ, क्याबिनेटमा जानलाई तयारी भएको छ। अहिलेको नवनिर्वाचित मन्त्री द्वय दुवैजनालाई मैले भेटेर यो कुराहरू जाहेर गरिसकेको छु। सायद यो अब यो अधिवेशनको चक्कर र अब राष्ट्रिय राजनीतिको सवाल आफ्नै ठाउँमा होला। र मैले बद्री सरलाई पनि के भन्छु भने यो ओसार पसारदेखि लिएर प्रशोधन गर्ने प्रक्रियामा अहिले त मैले के भनेको छु भने यो कृषि मन्त्रालयले जुन कृषि वस्तुलाई सरह सब्सिडी दिने कुराहरू, लोन दिने कुराहरू यो कुराहरू वन मन्त्रालयले लिड लिनु पर्यो। अब कृषिले पनि हेर्दैन, उद्योग मन्त्रालयले पनि हेर्दैन भने हामी कहाँ जाने? हामी अलिकति पाखा लागेको अवस्था हो। यस्तो पोटेन्सियल सेक्टरको जडीबुटी जन्य वस्तुहरूलाई हामीले निर्यात गर्ने यत्रो पोटेन्सियल अवसर हुँदाहुँदै पनि हामीले गुमाइरहेको छ। अब म त के भन्छु भने साथीहरूलाई, घटीमा 500 भन्दा मुनिको चिजवस्तुको खेतीमा नलागौँ, त्योभन्दा माथिको चिजमा लाग्यौँ भने हामी कहिले घाटामा जान्नौँ। तपाईँको कृषि वस्तुभन्दा 5 टाइम्स बेनिफिट छ जडीबुटी खेती गर्दा। अब कृषि मन्त्रालयका केही विद्वानहरू पनि भेटाएँ मैले, यो जडीबुटी खेतीलाई पनि कृषि सरह अनुदान दियो भने त सबै अनिकालले मर्छौँ, यहाँ सबै अन्नपात खेती हुँदैन अनि जडीबुटी मात्रै हुन्छ यो मुलुकमा भन्ने पनि भेटाएँ कि। त्यसले गर्दाखेरि दुर्भाग्य, हामी भारतको सस्तै चामल खाउँला, चाइनाबाट आएकै खाउँला, हाम्रो यहाँको वस्तु डलर र युरो ल्याउनेतिर लागौँ न। अर्ग्यानिक सर्टिफिकेसनमा जोड गरौँ। हामी अहिले अर्ग्यानिक सर्टिफिकेसनकोमा अभियानमा लाग्यौँ भने अहिले अर्ग्यानिक वस्तुको 3 टाइम्स प्राइस पाइन्छ। चाइना यत्रो बजार छ, भारत यत्रो बजार छ। अहिले चाइनाको एउटा सिगमेन्ट मार्केट छ, उसले अर्ग्यानिक प्रडक्टहरू खोजिरहेको छ। अब हाम्रो रोड एक्सेस भयो, केरुङ रेलमार्ग खुल्ला अब 5-10 वर्षपछि, त्यो बेलामा हामीले उत्पादन बढायौँ भने हाम्रो बजार खालि दक्षिणतिर मात्रै फर्किनु पर्दैन, उत्तरतिरको साथीहरूलाई 109वटा जडीबुटी अहिले क्वारेन्टाइन लिस्टमा हालिसक्यौँ हामीले।
लागेका सम्पूर्ण व्यवसायीको पीर मर्का र चिन्ताको लागि उहाँहरू जस्ता दाईहरूलाई हामी व्यवसायीले अरू केही गर्न नसके पनि हाम्रो तर्फबाट उहाँहरूलाई नैतिक समर्थन रहनेछ र पक्कै पनि सिरियसली लिनेछौँ जस्तो लाग्छ मलाई। मेरो सङ्घको तर्फबाट म अहिले यति नै भन्न सक्छु र हामी पक्कै पनि उहाँको विषयमा गम्भीर भएर सोच्नेछौँ। त्यसै गरी अबको कार्यक्रम रहेको छ। कार्यक्रमको लागि तयार रहिदिनु होला। विक्रम कुँवरज्यू कोषाध्यक्षको तर्फबाट आफ्नो प्रतिवेदन पेश गरिदिन यहाँ आइदिनु होला।
कुल खर्च हाम्रो 5,31,850 र कुल आम्दानी भनेको 5,39,673 र हाम्रो ब्याङ्कमा मौजात चाहिँ 11,15,011 छ र यसमा खर्च चाहिँ 4,73,469 रुपियाँ भएको देखिन्छ र हालसम्म व्यवस्थापन भएको कुल बचत जम्मा रकमहरू चाहिँ 8,53,229 रहेको जानकारी सभामा गराउन चाहन्छु। धन्यवाद।
विगतमा 120 जना सदस्यबाट हामीले वृद्धि गर्दै यसपालिको लगभग 160 जना व्यवसायी दर्ता भएको छ र साधारण सभा समक्ष निवेदन गर्न चाहन्छु, यस थप सदस्यहरू हाम्रो संस्थासँग आबद्ध हुने उत्सुक इच्छुक हुन त्यसर्थ हाम्रो क्षेत्रबाट र हामीले यसबाट जडीबुटी व्यवसायलाई सक्दो व्यवस्थित तथा मर्यादित बनाउने प्रयास निरन्तर गर्दै यो प्रतिवेदन यहाँहरूको समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो संस्थामा योभन्दा अगाडि अघि नै ढकाल सर हाम्रो वरिष्ठ उपाध्यक्षज्यूहरूले भन्नुभयो, यो संस्थामा पहिला 7 जना हुनुहुन्थ्यो, त्यसपछि पछि 11 जना भयो र अहिलेको यो संस्था 13 जनाको छ र 13 जनामा यो चाहिँ अब 11 जनाको समितिले 13 जना बनाउने हाम्रो कार्ययोजना भएकोले यसको प्रतिवेदन तपाईँहरूकोमा पेश गर्नेछु। र हामी अब यो जडीबुटी सङ्घ हामी चाहिँ अहिले 3 जना छ, एउटा चौहान, एउटा नेपाल अनि हामी हिन्द, तिनवटा यो संस्था मिलेर हाम्रो उद्देश्य पहिलादेखि थियो हामी महासङ्घ बन्ने 7वटा संस्था भनेर उहाँको प्रस्ताव राखेको थियो, तर यसको चाहिँ भइरहेछ। अघि नै उहाँले गोविन्द सरले भन्नुभयो। अब हामी चाहिँ यस आजको दिनबाट हामी जिल्लामा जिल्ला स्तरीयमा यो 7वटा प्रदेशमा 7वटा संस्थागत खोल्ने हाम्रो चाहिँ यहाँ जिल्लाको कमिटी, प्रदेशको कमिटी गठन गर्ने चाहिँ हाम्रो यही आजको साधारण सभाबाट चाहिँ हामीले प्रस्तुत तपाईँहरूको जानकारी गराउने निर्णय गरेको छ। जडीबुटी व्यवसाय सङ्घ हक हितमा कैलेहरूमा देखिएको सङ्घले मध्यस्थता गर्दै सम्बन्धित व्यक्तिहरूको हक हित व्यवस्थापन गर्ने यस संस्थाले मध्यस्थताकर्ताको भूमिका निर्वाह गर्ने कार्यक्रमहरू जस्तै विभिन्न सङ्घ संस्थाहरूको निमन्त्रणामा स्थलगत गति प्रतिनिधि गराउनुको साथै व्यवसायहरूको विविध समस्याहरू निवारण गरी अथक प्रयास गरियो। माथि उल्लेखित कार्यहरूको उदाहरण हुनको यस्तै विभिन्न सङ्घ संस्थाहरूको निमन्त्रणामा सहभागी हुन जनाउनुका साथै संस्थाले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउन चाहन्छु।
वास्तवमा यो अब हाम्रो देश नेपालको कुरा गर्ने हो भने, हाम्रा सम्भावनाका कुरा गर्ने हो भने अहिले हामी सुखी नेपाल, समृद्ध नेपालका कुरा गरिरहेका छौँ। त्यसमा हाम्रा सम्भावनाका कुरा गर्ने हो भने हामीसँग भएका सम्भावनाहरूमा एउटा सबैले देखेकोमा एउटा जल होला, अर्को तपाईँको पर्यटन होला र निसर्ग रूपमा जडीबुटी नै हो हाम्रो। हाम्रो समस्यामा मलाई के लाग्छ भने एउटा उद्यमको समस्या, अर्को र हाम्रो दिगो व्यवस्थापन क्या जडीबुटीको अपार सम्भावना हुँदाहुँदै पनि हामी सबै संलग्न भएको चाहिँ जडीबुटी व्यवसायमा लागेका मान्छे छौँ। हामी आफैमा छातीमा हात राखेर कुरा गर्ने हो भने हामीले त्यो क्षेत्रलाई कति तपाईँको दिगो हिसाबले निरन्तर चल्ने हिसाबले हेरेका छौँ र वास्तवमा जुन क्षेत्रमा हामी निहित भएर काम गरिरहेका छौँ, जसमा हाम्रो भविष्य निर्भर छ, वास्तवमा त्यहाँ के हामीले आफ्नो व्यावसायिक हिसाबले, व्यावसायिक आचरण हिसाबले त्यसको सस्टेनेबिलिटीको लागि काम गरिरहेका छौँ त, त्यो पनि हामीले सोच्नुपर्छ होला। वास्तवमा हो छ, कानुनी समस्याहरू छन्, नीतिगत कुराहरू छन्, त्यसमा पनि म आउँछु। तपाईँहरूले उठाएका इस्युहरू जायज कुराहरू पनि छन्, जायज कुराहरू नै छन्। त्यति हुँदाहुँदै पनि पहिलो शर्त यहाँहरूले के भने जुन पेसा र व्यवसायमा हामी छौँ त्यो व्यवसाय र पेसाप्रतिको हाम्रो निष्ठा, त्यसको दिगोपनको निष्ठाको कुराहरू पनि हामीले गर्नुपर्छ।
यो आउने अब नयाँ कार्य समितिमा हाम्रो चाहिँ महिला थिएन, एउटा महिला नेतृत्व नेतृत्व गर्ने हाम्रो एउटा उहाँको चाहिँ विभिन्न किसिमको कार्य चयन गर्नु लागेको छ। त्यसमा मैले अघि नै भने यो नयाँ कार्य समितिको आजको 2076 साल यो 10औं वार्षिक साधारण सभाबाट यो पुरानो कार्य समितिलाई भङ्ग गर्ने घोषणा नयाँ कार्य चयन गर्नलाई अनुरोध गर्दै यो कार्यसमिति भङ्ग गर्ने अनुरोध गर्दछु।